भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ संगठन हिलतराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन खरसाङ महकुमा समितिका सभापति सागर गुरुङले आज एउटा भिडियो जारी गर्दै बिमल गुरुङको पूजा बोनसबारे दिएको बयानबारे खण्डन गर्दै मालिक पक्षसित 20% बोनसबारे बातचित अहिले पनि चलिरहेको बताउँदै अरू कुन कुन कुरा राखे, आउनुहोस् हेरौँ।
भिडियो भाइरल भएको रहेछ। अनि त्यो भिडियो देख्नमा आयो, अनि त्यसलाई सुन्यौँ। सुने पश्चात त्यसमा भनेको रहेछ कि गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष श्रीमान बिमल गुरुङज्यूले, उहाँ गोर्खाहरूको राष्ट्रिय नेता भन्नुहुन्छ उहाँले आफूले आफूलाई नै, तर त्यहाँ भनेको रहेछ उहाँले त्यो भिडियोमा कि यसबाट मालिकहरू सक्षम छैन अरे, 16 अथवा 16.5% मात्र बोनस दिनु सक्छ अरे, अनि 3% चाहिँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले दिनुपर्ने, अनि 1% चाहिँ उहाँहरू जीएनएलएफ अजय एडवर्डको हाम्रो पार्टी अनि गोर्खा जनमुक्ति मोर्चा मिलेर 1% बोनस दिएर चाहिँ 20% बोनस चाहिँ उहाँहरूले दिने भनेर त्यो अपिल गरेको होला उहाँले सायद। मलाई त हाँस पनि उठ्यो, लाज पनि लाग्यो, अचम्म पनि लाग्यो। अब उहाँले कसरी चाहिँ भन्दैछ कि 16 अथवा 16.5% बोनस मालिकहरू दिनु सक्षम हुन्छ भनेर। अब डायलगमा हामी बसिरहेको छौँ, उहाँ बसेकै छैन, अचम्मको कुरो। अब स्वयं उहाँकै पार्टी पनि, उहाँकै पार्टीको ट्रेड युनियन पनि स्वयं सुरज सुब्बाज्यू हुनुहुन्छ हाम्रो सामान्य मञ्चमा, उहाँ पनि खुदै हामीसँगै हुनुहुन्छ। अनि डायलग ओपन छ, त्यो थाहा छ त, त्यो थाहा भइरहेको कुरो त। अनि अचम्मको कुरो उहाँले भन्दैछ मालिकहरू सक्षम छैन भनेर, अनि उहाँले पो डिक्लेयर गर्छ कि 16 र 16.5% भनेर। यो त एउटा हाम्रो उखान छ नि नेपालीमा, हाम्रो गोर्खामा बाजेहरूले भन्थे नि, रुखमा चढ्ने बाँदरलाई चाहिँ लिस्नु लगाइदिएको भन्छ नि। अब रुखमा चढ्ने बाँदरलाई लिस्नु लगाउनु त झन् सजिलो भयो नि त, अन्त मालिकहरूलाई त सजिलो पो भयो त। उहाँले 16 16.5 भनिदिँदाखेरि त हामी यहाँ आन्दोलनमा बसिरहेको छौँ, आन्दोलन गर्दैछौँ, दिनरातको गेट मिटिङ, धरना प्रदर्शन गरिरहेको छौँ, डिस्प्याच बन्द गरिरहेको छौँ, अनि उहाँले चाहिँ कसरी भने कि 16 16.5% बोनस हुन्छ भनेर। उहाँ चाहिँ कि डिटिए आइटिए को कुनै पनि एउटा उसको एसोसिएसनको सेक्रेटरी हो कि प्रेसिडेन्ट हो? पार्टीको प्रेसिडेन्ट सेक्रेटरी त त्यसरी डिक्लेयर नगर्नुपर्ने। उहाँ कुनै मालिक पक्षको एसोसिएसनको सेक्रेटरी प्रेसिडेन्ट हो कि चेयरम्यान हो उहाँ? म त अचम्म लाग्यो उहाँको त्यो कुरो सुनेर। अनि उहाँ एउटा जब गोर्खाको म राष्ट्रिय अध्यक्ष भन्छ भनेदेखिलाई गोर्खाको हितमा उहाँले काम गरे जस्तो लागेन। अनि उहाँले भन्नुहुन्छ नि, म श्रमिकको छोरा, मेरो आमाले, हामी पनि श्रमिककै छोरा हौँ, हामी पनि भुक्तभोगी नहौँ, हामी पनि श्रमिक नै हौँ, हामी चाहिँ कार्यरतै छौँ, श्रमिकै काम गर्छौँ, हामी कमानमै चियाबारीमै काम गर्दैछौँ, अनि हाम्रो आमा बाबाले पनि यही चियाबारीमै काम गरेका हुन्। र उहाँले अब आमाको मर्म बुझ्दैन भनेदेखिलाई कसरी आज म चियाबारीको आमाको छोरा हो भनेर भन्छ? उहाँले चियाबारीको आमाको मर्म त बुझेको छैन रहेछ त। हामी एकातिर संयुक्त मञ्च भएर सम्पूर्ण पहाडको ट्रेड युनियन एउटा मञ्चमा उभिएर हामीले बोलिरहेको छौँ कि हाम्रो श्रमिकहरूको 20% माग चाहिँ पूर्ण हुनुपर्छ भन्ने, अनि उहाँले एकातिर गएर 16% 16.5% भनेर एउटा भिडियो भाइरल गरेर श्रमिकहरूलाई दिग्भ्रमित पार्ने वक्तव्यहरू दिनुहुन्छ। अब तपाईँले यस्तो खालको दिग्भ्रमित गर्ने वक्तव्यहरू दिनु तपाईँलाई सुहाउँदैन। तपाईँ यदि गोर्खाको छोरा हो भनेदेखिलाई यो तपाईँको एकदमै ठुलो क्षति हो यो। अनि हामीलाई पनि अब यो ठुलो क्षति नै हो, किनभनेदेखिलाई हेर्नु, अब यो भोलिको दिनमा हाम्रो यो आन्दोलन गरिरहेको बेलामा बिग्रेर गयो भनेदेखिलाई सम्पूर्ण दायित्व तपाईँले लिनुपर्नेछ। किनभनेदेखिलाई हामीले त 20%को मागमा अडिग छौँ, हाम्रो श्रमिकहरू 20% मागमा अडिग बसिरहेको छ, एक दिन श्रमिकहरू पछि हटेको छैन। अनि तपाईँले चाहिँ कसरी भन्नुभयो कि 16 16.5% बोनस भनेर?